है गाडी ठोकिएर अगाडि बस ठोकिएर भन्ने हल्ला सुन्यो, टाइम लाग्छ अरे भन्ने सुनेपछि अहिले झरेको छैन। गर्मी, अति गर्मी, जाम हुन थाल्यो। बिहान 8 बजे हिँडेको मान्छे अहिले 8:30 बजे बल्ल बागलुङमा आइपुग्यो साथीहरू।
कस्तो आधा घन्टा हो, 7 बजे पुऱ्याउँछ भनेको अनि अरू यता छ।
हेलो नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म ल घरतिर हिँड्न लागेको साथीहरू। म जाने गाडी यही हो है। हाम्रो दाई पनि भेटिनु भएको, हरिदाई। आज हाम्रो हरिदाई आउनुभएको छ विदेशबाट। दाईलाई welcome छ है ल मेरो भ्लगमा। अब यात्रा हाम्रो सँगै हुँदैछ। दाई विदेशबाट आउनुभएको छ, हाम्रो गाउँको दाई हो। ल को कोले चिन्नुहुन्छ कमेन्ट हान्नु है साथीहरू। ल दाई, अब यात्रा सँगै हुने भयो के अरे, धेरै पछि भेट भइयो होइन। ल ठिक छ, अब सँगै जानुपर्छ दाई गफ गर्दै।
घुम्दै जानुपर्छ नि।
जस आनन्द, अब मजाले दुई भाइ सँगै गइन्छ। दिपक दाईलाई पर्खिन पनि भने हम, सायद दिपक दाई पर्खिनुहुन्छ होला हामीलाई बागलुङ। सो यात्रा हाम्रो शुभ रहोस् भन्न चाहन्छु साथीहरू। अब बाटोमा के के हुन्छ कस्तो हुन्छ होइन, कुराकानी अब तपाईँहरूसँग गर्ने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। ल अब चाहिँ हामी गाडीभित्र बस्छौँ, अनि एकछिनपछि भेटौँ ल साथीहरू। ल गाइज, अहिले चाहिँ यात्रा गर्दा गर्दै 9 बजी आइपुग्यो। अब चाहिँ हल्का खाना लिनु पर्यो, अनि त्यस पछाडि लागिन्छ। निन्द्रा चाहिँ लागेको छैन। भाइ चाहिँ एकछिन सुते सुते जस्तो लागेको थियो त मलाई त एकछिनमा मात्र गरेको।
म चाहिँ अझै हिँड्छु। कहाँ सुत्नु, कहाँ सुत्नु, आँखा चाहिँ यस्तो मात्र हो। औषधि खाएर निन्द्रा लागेन मलाई त आज त। अहिले लाग्छ खाना खाएर जाने।
ए अब खाना खाएपछि चाहिँ सुत्नु पर्छ होइन।
एउटा औषधि हान्ने निन्दै नआउनु।
दादा कस्तो भइरहेको त यात्रा?
ठिकै छ, ठिकै छ।
ठिक छ नि होइन?
नेपालको हावापानी चिसो चिसो होइन, मजा लागिरहेको छ, ठिकै छ।
हो मजा लागिरहेको छ होइन? ठिक छ। त्यही नै हो, अब खाना खाए पछाडि एकछिनमा निस्किनु पर्ने हुन्छ। खाना आयो भने खानासाना खाएर निस्किन्छौँ हामी। सो एकछिनमा अब भेटौँला गाइस है। स्टे ट्युन गाइस, हेरेर साथ दिनु होला। फाइनली खाना आइसक्यो है। ट्याङ दाइहरूले दिइसक्नु भयो, भाइले पनि दिइसक्यो, अब म पनि दिनुपर्छ है। सर दाइले के अरे झोलो कि तेलो भन्नुहुन्थ्यो अरे?
खै के जस्तो लाग्यो है।
ठिक छ ठिक छ, जस्तो भए पनि हानिदिनुपर्छ है। ल गाइस हान्यो, अब खाना खाएर भेटौँला है त गाइस। ल गाइस फाइनली खाना खाएर अब चाहिँ हामी हिँडिसक्यौँ है साथीहरू। ल अब यात्रा हाम्रो फेरि अब सुरु भयो। ल अब बाटोमा अब फेरि खाजा खान रोक्नुहुन्छ, खाना खान रोक्नुलाई हामीले मात्र खाना खाइयो होइन, अरूले चाहिँ खाजा मात्र खाएर बस्नुभयो। अलिकति ढिला चाहिँ गरियो हामीले। सो अब चाहिँ हिँड्यो है साथीहरू। ल अब भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब के हो कस्तो हुँदै जान्छ भन्ने कुरा त अब तपाईँहरूलाई देखाउने नै छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। मेरो भाइ खाना कस्तो लाग्यो त?
ठिकै
ठिक ठिकै। दाइलाई कस्तो लाग्यो?
ठिकै ठिकै छ, ठिक छ।
ठिक छ है। ल मैले चाहिँ त्यसो हाम्रो एकजना सब्सक्राइबर भाइ पनि पाएँ। त्यही रेस्टुरेन्टको भाइले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ, सायद कमेन्ट पनि छोड्नुहुन्छ होला अब यो भिडियो अपलोड भएपछि है। सो माया देखाइदिएकोमा धेरै धेरै धन्यवाद भाइलाई, मिठो खाना खुवाएकोमा। मलाई चाहिँ एकदम मिठो लाग्यो खाना है। ल अब चाहिँ आनन्द सुतेर जानुपर्छ साथीहरू। एकछिन चाहिँ खाना लाग्यो नि त, अब खाना लाग्छ एकछिनमा, अनि सुत्नुपर्छ मजाले है। है गाडी ठोकिएर अगाडि बस ठोकिएर भन्ने हल्ला सुन्यो, टाइम लाग्छ अरे भन्ने सुनेपछि अहिले झरेको छैन। गर्मी, अति गर्मी, जाम हुन थाल्यो है साथीहरू, जाम हुन लाग्यो। हिँड्यो है हिँड्यो। अब चाहिँ दाइले पसिना त आमामा के साह्रो है, फेरि पसिना त है।
लास्ट है गर्मी,
के हो दाजु यार, गर्मी ठाउँमा बसेर आएर नि
गर्मी ठाउँमा बसेर आएर नेपालमा आउँदा झन् पसिना, गाह्रो छ हौ, गाह्रो।
झन् पसिना छ त, गाह्रो छ। ल गाइज अब चाहिँ हिँड्यो है।
यता हो, हामी त धुलो खाएर आइयो।
धुलो खाँदै आइयो है, डेन्जर धुलो खाइयो है केटा हो। अहिले चाहिँ पोखरा नजिकै आइपुग्यो। अब कति टाइम लाग्छ बागलुङ पुग्न त थाहा छैन होइन, 1.5 घन्टा लाग्छ भन्ने कुरा छ।
1.5 घन्टा।
हेरौँ कि कति टाइम लाग्छ। लास्टै दुःख पाइयो साथीहरू, गर्मी त्यस्तै। एसी कहाँ आएर खुल्यो अरे? आधा घन्टा अगाडि बल्ल एसी खोलियो, धुलो खाइयो, त्यस्तै हालत खराब छ। लास्ट सिटमा म त झन्।
गाह्रो भइरहेको साथीहरू, के गर्ने अब चाहिँ यसो मोमोसम्म खाइदिउँ भनेको, मोमो खाइदिउँ भनेर सम्म त होइन, मोमो खाऊँ भनेको। मोमो आउँदैछ, चिकन मोमो हाम्रो। थकित भइयो ज्यान त यात्राको यात्रा, यात्राको यात्राले होइन भाइ?
अहिले गरे भिडियो हेर्नु होला अहिले।
किन?
भिडियो हेर्नु होला क्या, क्लिप काट्नु होला एउटा।
कुन चाहिँ? ल है साथीहरू, अब चाहिँ हामी मोमो खाँदैछौँ।
ल है, ल केटा,
Take it, take it. ल्याम म ल्याम हो। कस्तो मान्नु भयो त नि दाजु?
कस्तो मान्ने हो, ठिकै छ ठिकै छ। अब होइन नेपालमा आइयो
पहिला बजार पुगौँ,
पहिला बजारको
अहिले।
त्यहाँबाट कुरा गर्ने।
अनि त्यसपछि कस्तो मान्ने भन्ने थाहा हुन्छ होइन।
कस्तो मान्ने भने थाहा हुन्छ होइन।
ल पहिला बजार पुगौँ अनि त्यसपछि थाहा पाऊँला कस्तो मान्ने भन्ने कुरा। बल्ल बल्ल बिहान 8 बजे हिँडेको मान्छे अहिले 8:30 बजे बल्ल बागलुङमा आइपुग्यो साथीहरू। अँध्यारोले केही देखिरहेको छैन होला। अब एकछिनमा अब घरतिरै गएर कुराकानी गर्नु पर्ला जस्तो छ है। दिपक दाईले कुरिराख्नु भएको छ हामीलाई, उहाँ हुनुहुन्छ दिपक दाई।
कस्तो आधा घन्टा हो, 7 बजे पुऱ्याउँछ भनेको। अनि अरू यता छ।
ल गाइस, फाइनली अहिले चाहिँ म घर आइपुगेँ। यति राति कुरा चाहिँ नगरौँ होला, भोलि बिहान भेट हुन्छ। अहिले रातिको 12, 12:30 भइसकेको छ, सबै सुतिसक्नु भएको। सो बिहान कुरा गरौँला है त साथी।
2,000 years later.
Hello, good morning guys. अहिले चाहिँ फाइनली म घर आइपुगेँ। हिजो नै आइपुगेको थिएँ बेलुका होइन। अब हिजो राति बागलुङबाट कति हामी 9:30 बजीतिर हिँडेको, 9:30 10 बजीतिर। अनि त्यसपछि त्यहाँ फेरि त्यो हामी आएको काठमाडौँबाट आएको गाडीमा फेरि दाइको ब्याग छुट्यो क्या। अनि सो त्यो ब्यागको लागि फेरि एकछिन लफडा भयो। अनि त्यहाँबाट हिँड्दाखेरि पनि टाइम भइसकेको थियो। हामी यहाँ घर गाउँ आउँदाखेरि लगभग कति 12:30 भएको थियो म घर आउँदाखेरि। भनेपछि हामी कति लेट भयो क्या। अब त्यो गाडीमा सामानहरू पनि थियो, हामीलाई पर्खेर बस्नु भएको थियो नि त दिपक दाइले। सो दिपक दाइले पर्खेर बस्नु भएको थियो, त्यहाँ भएको प्यासेन्जरहरूले पर्खिनु भएको थियो सबैजनालाई। अब हामीले पर्खायौँ होइन, त्यत्रो बेरसम्म पर्खायौँ। अनि त्यहाँबाट पर्खाएपछि पनि त्यहाँ सामानहरू झार्नु थियो, टन्नै सामानहरू थियो त्यो गाडीमा। अनि त्यसपछि त्यो गाडीको सामानहरू अनलोड गर्दा पऱ्यो। अनि त्यसपछि त्यहाँ अनलोड गरेपछि 12:30 भएको थियो। अब त्यति रातिमा अब भिडियो खिच्न पाइनँ मैले, अनि बिहानै कुरा गर्छु भनेर सो बिहान अहिले आइपुगेँ म साथीहरू। त्यतिखेर राति त्यस्तो भयो। सो धेरै दिनपछि आएको छु। मम्मी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ साथीहरू। अब एकछिनमा मम्मीलाई म ल्याउने छु। अब यत्रो दिनसम्म अब घरमा थिइनँ म होइन, केही अब यताउति मम्मी बाबालाईसँग पनि कुरा हुन पाएन। अब जस बाहिर बाहिर भइयो नि त बढी। हाम्रो घर अगाडिको हिमाल हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो देखिन्छ। आय हाय, यो हो कि हिमाल। सो त्यही नै हो साथीहरू। अब घाँस सास काट्न जानु छ, घाँस काटेर अहिले कता हुन्छ फेरि यसो केही प्लानिङ हुन्छ अनि म जोडिनेछु तपाईँहरूसँग है त। हेलो वाट्सअप गाइज, अहिले चाहिँ अब म जाँदैछु डतिर बल खेल्नलाई होइन, यता परतिर गएको थिएँ। अनि अब त्यही हो, अस्ति अब भिडियोहरू छोटो छोटो भयो क्या, क्लिपहरू त्यति लामोसँग लिन पाएन यात्रामा। अब गाडीमा अब राम्रै सिट परेको भए त अब भिडियो गरेर हिँड्न पनि मजा हुन्थ्यो होला। अब राम्रो सिट परेन क्या त्यो लास्ट सिटमा। अनि दुई भाइको धेरै पछि भेट भएको नि त हरिदाईसँग, अनि त्यस पछाडि कुराकानीहरू गर्दै आइयो। अनि त्यस्तो अब लामो भिडियो नै नहुने भएछ। कोही बेलामा अब त्यस्तै हुन्छ, लामो बनिन्छ भिडियो, कोही बेलामा अब छोटो छोटो भइरह होइन, केही छैन, जस्तो जस्तो एडजस्ट हानौँ न होइन, केही छैन होइन।
भिडियो पनि ढिला ढिला भयो। सो अब लाइक कमेन्ट पनि एकदम कम भयो क्या साथीहरू। सो प्लिज अब अलि माया देखाउनु पर्यो है, लाइक कमेन्ट कम भइरहेको छ। सो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु है, सबैजनाले सपोर्ट गर्नु पर्यो, सबैजनाले मिलेर अक्खो दिनु पर्यो है गाइज। अनि त्यही हो त नि, त्यो राति अब त्यो दिन गाडी उताबाट काठमाडौँबाट फर्किँदाखेरि अब कसरी आइयो भन्दा पनि एकदम ढिला भयो क्या, गाडी चलाइ के भन्ने कि खै के भयो, जाम पनि त्यस्तो परेन, तर राति चाहिँ अबेला आइयो क्या। अनि सो त्यही भएर अब त्यति राम्रोसँग भिडियो गर्न पनि पाएन। अनि बिहान पनि त्यस्तै भयो। अब रातभरि अब आयो, वहाँबाट आए पछाडि पनि मैले बेलुका कति 12:30 बजे आएको थिएँ। 12:30 बजे आएर म सुतिनँ क्या साथीहरू, म चाहिँ भिडियो एडिट गर्नतिर लागेँ। सो भिडियो एडिट गर्दाखेरि अब त्यही थाहा नै छ, अब 1-2 घन्टा त्यत्तिकै गयो। सो 2-3 बजीतिर सुतेँ। अनि त्यस पछाडि त त्यही त हो, 2-3 बजी सुते पछाडि बिहान अब उठ्दाखेरि 8-9 बजिसकेको थियो। अनि त्यो दिन पनि त्यत्तिकै गयो। सो अब भिडियो राम्रो राम्रो आउनेछ साथीहरू, कन्टिन्यू आउनेछ। अब जे जस्तो भए पनि यो भिडियोलाई म छोटो भए पनि अपलोड गरेको छु। सो हेरेर साथ दिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला होइन, त्यही नै भन्छु। अनि अरू त के नै भन्नु र साथीहरू, अब गेम खेल्न जाँदैछु। अब आजको भिडियो अब यतै इन्ड गर्छु आजको भिडियो चाहिँ। सो अनि भोलि नेक्स्ट भिडियो लिएर आउनेछु। सो भोलिबाट अब कन्टिन्यू भिडियोहरू आउनेछ। अनि त्यस पछाडि अब हाम्रो बिहानमा पनि ट्रेनिङ सुरु गर्ने भन्ने सल्लाह हुँदैछ गाइज होइन। अब सानो सानो भाइहरू पनि इन्ट्रेस्ट देखाइरहेछन् गेम अब भलिबल सिक्नलाई अब होइन। अब जस केटाहरूलाई पनि यसो निकाल्नु पर्यो होइन। अनि यहाँ मेरो चाहिँ भाउजूको घरमा अलिकति काम छ, सो त्यहाँ पस्छु। अनि त्यस पछाडि चाहिँ बल खेल्न जान्छु। अनि इन्ट्रेस्ट देखाइरहेछन् भाइहरूले होइन, नयाँ भाइहरूले। सो अब बिहानमा पनि ट्रेनिङ भन्ने कुरा गर्ने कुरा भएको छ। सो बिहानमा पनि अब आउन सक्छ गाइज होइन, भिडियो कन्टिन्यू आउनेछ। अब त्यही हो, माया साथ सपोर्ट गर्न नभुल्नु होला। सो आजको भिडियो यतै इन्ड गर्न चाहेँ है। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला र भिडियोलाई यतै इन्ड गरेँ। जय नेपाल, जय भलिबल, बाई बाई है त गाइज।